संयोग पनि कस्तो, 1000 रुपैयाँ घुस खाएको आरोपमा 42 दिनसम्म अख्तियारको थुनामा परेका मालपोतका कर्मचारी रामहरि सुवेदीको भक्तपुर स्थित निवासमा शनिबार हामी पुग्दा परिवारले उनको श्राद्ध भर्खरै सकेको थियो। दुर्व्यवहार सहन नसकेर उनले आत्महत्या गरेका थिए। शनिबार श्राद्ध सकिएपछि श्रीमतीले भनिन्, धरतीको अदालतले नै बाटो खोलिदिएकाले स्वर्गमा उहाँको यात्रा खुल्ला भएको छ। आत्माले पक्कै शान्ति पाएको छ। आत्महत्या गरेका श्रीमानको आत्माले शान्ति पायो भन्नेमा विश्वस्त श्रीमती रिताको आफ्नै आत्मा भने हजारौं प्रश्नले अशान्त छ। 1000 रुपैयाँ भ्रष्टाचार गरेको भनेर 42 दिनसम्म थुनामा राखियो। अब उहाँ निर्दोष साबित हुनुभयो, तर बालबच्चा र हामीले जे गुमायौं, अब क्षतिको मूल्य माग्न म कहाँ जाउँ? यी वाक्य उच्चारण गर्दा उनका आँखामा आँसु टिलपिलाइसकेका थिए। यति भन्दै गर्दा अनायासै उनका नजर बैठक कोठाको भित्तातर्फ दौडिए। ढोका नजिकै दिवंगत श्रीमानको तस्बिर छ। उनको नजर तस्बिरमा पुगेर टक्क अडियो। कोठामा केही बेर शून्यता छायो। शून्यता चिर्दै रिता आफैले प्रश्न गरिन्, सबैलाई थाहै छ भ्रष्टाचार आरोप लागेका व्यक्तिको परिवारलाई हेर्ने समाजको मनोविज्ञान कस्तो हुन्छ भन्ने।
अरूले त नराम्रो दृष्टिकोणले हेर्छन् मलाई, मैले त जति पीडाभित्र राखेर त बाहिर त हाँसी खुसी भएरै हिँड्नु पर्यो नि त। अब मैले पीडा गरेँ भने नानी बाबुले टेन्सन लिन्छन्, उनीहरूले पढ्न सक्दैनन्।
एक्ज्याक्टली, एकदम एकदम सही कुरा।
मैले अब जति तनाव त मलाई नै भइगयो, मैले नै तनावले नानी बाबुहरूलाई मैले टेन्सन दिनँ। बाबा हुन्न बाबु, म छु, तिमीहरू पिर नगर भनेर मैले उनीहरूलाई गरेर पो उनीहरू पढ्न सक्छन् त।
वर्ष दिनसम्म सहेका यातनाको बयान म कसरी सुनाऊ, जबकि अख्तियारकै पदाधिकारीले करोडौं रुपैयाँ घुस लिएको सुनिन्छ, तर उनीहरूले नै मेरा श्रीमानलाई 1000 रुपैयाँ घुसमा फसाए। यसको क्षतिपूर्ति माग्न म कहाँ जाउँ?
अब 50-60 लाख खानेले पनि बसेका छन्, त्यही अख्तियारमा राख्दा पनि उहाँहरूलाई टिभीहरूको बन्दोबस्त हुन्छ, उहाँहरूलाई त्यस्तो फिलै हुँदैन, उहाँहरूलाई दुःखै हुँदैन। अब सानो केसका सानो उसका सोझा साझालाई त यस्तो गर्ने हुन् नि।
खरिदार रामहरि सुवेदी मालपोतमा आएको 6 महिना मात्र भएको थियो। त्यसअघि काभ्रेको पाँचखाल नगरपालिकामा थिए। 22 साउनका दिन कार्यालयकै पछाडिपट्टि क्यान्टिनमा खाजा खाँदै थिए। सोही क्रममा उनी अख्तियारको स्टिङ अपरेसनमा परे। 1000 घुससहित भ्रष्टाचारी पक्राउ भनेर अख्तियारले विज्ञप्ति जारी गर्यो। उनलाई 42 दिनसम्म हिरासतमा राखेर मुद्दा दर्ता गरियो। विशेष अदालतबाट धरौटीमा मुक्त भए पनि आफूमाथि भएको बदनामीको त्रासले उनलाई लखेटिरह्यो। घर आएको एक साता नपुग्दै 6 असोज 2076मा आफ्नै निवासमा पासो लगाई आत्महत्या गरे।
उहाँले चाहिँ भित्रभित्रै आफूलाई गुम्जाएर राख्नुभएको रहेछ, हामीलाई चाहिँ बाहिर हाँसेर देखाउनु भएको रहेछ। त्यस दिन पनि मलाई तिमी जाऊ उता जाऊ, म चाहिँ घरै बस्छु, अलिक फ्रेस भएर बस्छु भन्नुभयो। मलाई चाहिँ राम्रै सल्लाह दिएर म बाहिर निस्किरहेको थिएँ। नानी बाबुहरू पनि स्कुल गएका थिए, एक्जाम थियो।
रिताका अनुसार सदा झैँ रामहरि साथीहरूसँगै खाजा खाँदै थिए। साथीहरू मध्येबाट एकले खाजाको पैसा तिर्न भनेर 1000 रुपैयाँ पर्सबाट झिके। तिर्न भनेर रामहरिको हातमा थमाए। रामहरिले लगेर खाजाघरको काउन्टरमा तिरे। सरासर कार्यालय गए। अख्तियारले स्टिङ अपरेसनका लागि भन्दै सोही ठाउँमा सीसी क्यामेरा फिट गरेको थियो। यो रकम घुस भएको दावी गर्दै अख्तियारका कर्मचारीले रामहरि सहित 12 जनालाई पक्राउ गर्यो। मुद्दा दर्ता गर्ने क्रममा उनीसँगै पक्राउ परेका 10 जना छुटे। रामहरि र कृष्णप्रसाद घिमिरेलाई भने घुस लिएको भन्दै अख्तियारले विशेष अदालतमा मुद्दा दर्ता गर्यो। हिरासत बसेको 41 दिनपछि थुनछेक बहस भयो। सोही क्रममा 1000 रुपैयाँ धरौटी तिरेर रामहरि र कृष्णप्रसाद हिरासत मुक्त भएका थिए। वास्तवमा घुसको आरोपमा भएको दुर्व्यवहारले रामहरि डिप्रेसनमा गएका थिए भन्ने रिताको भनाइ छ। अख्तियारबाट छुटेर आएपछि उहाँ एक्लै बस्न रुचाउनुहुन्थ्यो। सोध्या सबै ठिक छ भन्नुहुन्थ्यो, तर सधैँ टर्चर भयो टर्चर भयो भन्नुहुन्थ्यो। रिता सम्झिन्छन्, उहाँमा डिप्रेसन जस्तो देखियो। औषधि पनि खुवाउन थाल्यौँ। पिर नगर्नुहोस्, सबै ठिक हुन्छ भनेर सम्झायौँ, तर हामी असफल भयौँ।
मैले घुस लिएको होइन, मलाई नास्ता खाँदा क्यान्टिनमा दिँदा पनि मलाई यसरी फसाए भन्ने उहाँको मनमा लागे जस्तो चाहिँ मलाई फिल गरेको थिएँ मैले।
वर्ष दिनपछि अर्थात् 30 असारमा विशेष अदालतले फैसला दियो। 1000 रुपैयाँ घुस लिएको भन्दै अख्तियारको स्टिङ अपरेसनमा पक्राउ परेका रामहरि निर्दोष छन्। सफाई पाउँदा अभियोग लागेका व्यक्ति र उनका परिवारमा उल्लास छाउँछ, तर रामहरिका परिवारलाई अदालतको यो फैसलाले हर्षित बनाउन सकेन। रामहरिकी आमा 70 वर्षकी भइन्। छोरी कक्षा 12मा र छोरा कक्षा 10मा पढ्छन्।
उनीहरूलाई धेरै कानुनी दाउपेच थाहा छैन। दाउपेच जानेको समाज पनि चकित किन छ भने 1000 घुस लिएको आरोपमा अख्तियारले 12 जनालाई पक्राउ गरेको थियो। घुस लिनु दण्डनीय कसुर हो, तर 1000 घुस खाएको आरोपमा 12 जनालाई पक्राउ गरेर अख्तियारले साँच्चै अनौठो नजिर बनाएको थियो। तर मुद्दा दर्ता गर्दा दुईलाई मात्र अभियुक्त बनाइयो। अदालतले खासमा त्यो घुस नै थिएन भनेर प्रमाणित गरिदियो। अख्तियारले स्थापना गरेको यो उदाहरणले नेपालमा भ्रष्टाचार विरुद्धको लडाईँको निशानामा कस्ता मान्छे छन् र कस्ता मान्छे उम्किरहेका छन् भन्ने प्रष्ट पारेको छ।